हेलो नमस्ते, welcome back to another vlog. साथीहरू सबैजनालाई स्वागत छ आजको नयाँ न्यू डे न्यू ब्लगमा, नयाँ ब्लगमा, नयाँ भिडियोमा। र तपाईँहरूले सोच्दै हुनुहुन्छ होला चस्मा किन लायो यसले, किन यो चस्मिस भयो भनेर सोच्दै हुनुहुन्छ होला। मैले चस्मा लाउनुको कारण चाहिँ मेरो आँखा फाँक भएको छ साथीहरू, त्यही भएर म दिउँसो चस्मा लाएर हिँडिरहेको छु। अनि अब मैले यताउता कामहरू गर्नुपर्ने हुन्छ। अब बाख्रालाई घाँस काटेर दिनुपर्ने हुन्छ। हँसिया लिएको छ कि आमा यहाँ?
छैन त्यहाँ भाइ घरको भित्तामै छ। कि त्यहाँ कि यहाँ पो। अनि त
अनि साथीहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहे, किनभने हजुरहरूको माया सपोर्टले हाम्रो च्यानल अझै ग्रो अप भइरहेछ। Thanks सबैजनालाई धेरै धेरै धन्यवाद। च्यानल ग्रो अप हुनुमा हजुरहरूको हात छ, हजुरहरूको साथ सपोर्ट मायाले गर्दा नै हाम्रो च्यानल अझै ग्रो अप भइरहेछ। Thank you सबैजनालाई। अब म त बारीतिर लागेँ साथीहरू। आज त्यस्तो खासै स्पेसल केही छैन होइन, ए बारी नि क्वाइँ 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 उयो काट्ने हो। ल साथीहरू, फाइनल्ली मेरो दायाँ बायाँ काम सबै सकियो होइन। आज मैले त्यस्तो राम्ररी भ्लग बनाउनु सकेको छुइनँ, किनभने मेरो आँखा पनि पुरै दुखिरहेछ। मैले आमालाई पनि सन्चो छैन होइन, आमाको पनि हिँड्दाखेरि हात खुट्टा दुख्ने जस्तो भइरहेछ। त्यही भएर त्यस्तो मजाले मैले भ्लगहरू बनाउन सकेको छुइनँ साथीहरू, र पनि म कोसिस चाहिँ गर्दैछु साथीहरू।
छु तिमीलाई मैले त्यो मकैको लुगा च्यात्नु भन्नु किन आउँदैन हौ?
त्यो त अब अलि
ब्लाङ ब्लुङ पार्नु र यसरी भाँच्नु आउँदैन?
खोइ बढी
बढी उसको दुई डोको भाँचेर आउँछ रे। हिँड्छ
छिटो पानी पर्छ, हिजो पनि लामलुम खोजेली हालेको हुने सबै भिजेर।
तै त भने त हिँड्छौ भने सघाइदिन्छु, हिँड्दैन भने मलाई पनि आउँदैन।
सबै सुटे
सुत्छु पो अब, मेरो सकिहाल्यो। कसैको यो समाजसेवी गर्ने काम छैन, गर्दिनँ। कुक्लुक
कति सुत्नु, कति सुत्नु,
खाने ढुक्लुक कुक्लुक। हाँ सुतेरै त यत्रो ज्यान लागेको त देख्दैनौ तिमी जस्तो कि।
कति सुत्नु सुटे। कस्तो यो आँखा चाहिँ अति गिदी भयो है मेरो।
लगाउ लगाउ चस्मा।
आम्मामा पसिना हेर्न साथीहरू यार, अब
कुन कहाँ गयो र त्यहाँ आँखाको रोग लिएर आयो। यो धेर जस्तो रोग फैलाउने नै तिमी हौ।
ए के अरे
अर्को कालो खालको चाहिँ चस्मा लाउनु पर्दैन, तिम्रो आँखाको गेडा नदेखिने गरी हामीले तिम्रो दाना नदेख्नु पर्यो क्या।
के बोलेको सुटी?
आँखाको दाना भनेको होला।
ए
तिमीले त देखिन्छ नि त हामीले तिम्रो उयो दाना।
सर सुटी ल ल ल सुटी ल
ओइ कचरै कचरै बनायो उपर चाहिँ
ल ल ल अब सर सुटी भोलिदेखि सकियो, भोलिदेखि आँखा पाएको। अब
आँखा पाएको भने तिमी र तिम्रै दाजुलाई सुरुमा चाहिँ दिन्छु म।
आज किन भात नपकाइदिएको सुटी? आज किन भात नपकाएको?
नदेखाऊ यहाँ तिम्रो आँखा। ऊ नखाने अरे नि त कोही, ऊ त पनि नखाने अरे, काले पनि नखाने अरे, भाले पनि नखाने अरे।
को
मेरो
ए कोही खानु खाने होइन, दिउँसो पनि भात नभएको? आम्मामामा ल ठिक छ, त्यसो भए यति इमान्दारहरू त नि के भातै जोग्यो नि यार आज त।
आनन्द पो भयो। मैले अल्छी गरेर नपकाइदिएको भए नखाने।
ल साथीहरू अब हामी यहाँ मकै खोसल्छौँ।
यहाँ यसो पसारो भयो।
के लाग्यो फेरि टाउकोमा?
ए जेसुकै लगाऊँ न त है, तिमीलाई चाहिँ धुको
बोक्ने गरी लगाइरहेछ धुको अरे।
के लाग्छ?
स्याम्पू लगाएर बिर्स्यो क्या हो? ऊ बारुलाई पनि उयो गर्दैछ, घुम्दैछ टाउकोमा।
के को ऊ त देऊ त,
यति मकैको यति बिजोग भएर यसलाई अनि उयो चाहिँ कहाँ बनाउनु? जुत्ता पनि बनाउने
उयो देऊ न,
के?
उयो लुङ्गी सुङ्गी यहाँ
लुङ्गी सुङ्गी लुङ्गी
आमालाई बोलाएको।
जुत्ता सुत्ता बनाइराख्नु पर्दैन, कहाँ राख्ने राख्ने ठाउँमा सर बुढी गरेर हान्दैन डाङ किडाङ।
तर यसो गरेर उयो गर्दा पनि हुन्छ क्या।
ल काम गर्दै गरेको कहाँ कुदेको? लु
हावा आएर
हेर न हावाको कुदिहालेको।
सिरियस सिरियस
अब सिरियस।
कहाँ गयो?
ल साथीहरू हावामा त के चलेको सेरेस भएर उठि पो हाल्छ काम गर्दै गरेको मान्छे पनि।
कस्तो सिरियस खालको हावा आयो।
तर पटुक ए माथिको उयो चाहिँ फेटा चाहिँ साह्रै राम्रो छ क्या सुटीको, कक्रक्क परिगएको लुङ्गी। चारवटा घोका के खोसेलेको सेरेस भन्दै उठेर कुदा अब। ल साथीहरू अब हाम्रो काम भनेको यो हाम्रो दिउँसोको काटाको चाहिँ कामहरू सक्यो होइन। आज आमा पनि अलिक नसकेको हुनाले म पनि अलिकति त्यो आँखा त्यो बिजाको बिजा गरेको हुनाले त्यस्तो मजाले भ्लग बनाउनु सकेको छैन साथीहरू, मतलब त्यस्तो भिडियो बनाउनु सकिनँ। उयो कुचो के भयो?
अन्त हौ त्यहाँ लडेर मऱ्यो त्यहाँ।
अब देवर भाउजूको काम छ यहाँनिर, अहिले एकजना बढी आउनुहुन्छ। अब यसलाई हामी खोसल्छौँ सिधै, हामी डाइरेक्ट हालिदिन्छौँ होइन कि कुनै कुनै त लगाइदियो हो उयो जुत्ता
आमाले के भन्नु?
बोरामा हालिदियो भन्दैछ।
आमाले हिजोदेखि नबनाउनु भन्दैछ।
ए लु त्यसो हालिदियो।
सबै छडाएर उयो डडममा राख्ने अरे क्या सुकाएर।
ए ल
बोरा चाहिँ खोजेर ल्याऊ है छिटो, म आधी खोसाली सक्दा मात्रै आउने बेउरा नगर नि फेरि।
भएको एउटा ह्यान्डसम देवरलाई पनि देखिसक्दैन हौ छुट्टी छ्या,
अँ साह्रो हेर्छ बेउरा त बिक्दैन त।
खालि बिकाउने कुरो मात्रै गर्छ छ्या। यो एउटा ह्यान्डसम यस्तो ह्यान्डसम देवर यस्तो भारी भएको छ कि यहाँ हाम्रो छुट्टीलाई म विदेश गएपछि यति सम्झिन्छ क्या मलाई। भरे रक्सी किनिदिन्छु,
छोटा छोटा नभन्नु, यहाँ हात छिटो आउनु। होइन त्यो बोरामा घुसाउ भनेको।
त्यहाँ लाउनु न
अहिले मार्नु चाहिँ नर्कालाई डबल काम गर्नु नलगाऊ, मलाई रिस उठेर आउँछ। त्यही बोरा दिएको छ एउटा र पनि अहिले। ऊ बोरा
त्यो रुनु
खोसेल्ने अरे सबै।
नर्केलाई अँ आफ्नो आफ्नो बोरामा हाल्ने।
छिटो।
त्यो बोराको मुख चिया त अलिक त्यही हाल। यतापट्टि राख न बोरा यतापट्टि।
खोइ बोरा
ए बडीलाई पनि एउटा बोरा।
आफ्नो आफ्नो हाल्ने है।
अँ
यहाँ त भोलि मकै छोडाउनु पर्ने हो,
कहाँ यहाँ मकै सुकेकै छैन नि।
यस्तै छोडाउने नि।
हामी त यस्तै छोडाउँछौँ।
मकै सुकेर चाहिँ कसले छोडाउँछ होला नि? पागल हो, पागलै जस्तो कुरा गर।
ल
ओ बडीलाई उता हँसालिनु गएको होइन अहिले बडी?
को मलाई सम्म त कराउन थाल्नुभयो त, देवरलाई कराएको होला उहाँ के अरे कान्छी भाटमा गएको।
देवरलाई मात्रै पो हेप्छ त, अरूलाई त हेप्नु पाउँछ त नि। देवरलाई त जे भने पनि पर्ने, आफ्नै ह्यान्डसम देवर हो।
मेरो नौ
तिमीलाई जे भन्दा पनि भयो। तिम्रो म कसैलाई केही भन्दिनँ, म गल्ती बिना कसैलाई केही भन्दिनँ।
सबैलाई सघाउँदा
सुध्रेको छ नि हाम्रो छुट्टी।
के सुध्रिनु,
भोलि पर्सि सबैलाई सघाउँथे भनेर मलाई पनि खाजा लैजाउला न।
म त किनिदिन्छु टेस्टी बिस्कुट,
के अरे
बिस्कुट मात्रै मलाई त रक्सी किनिदिनु।
रक्सी पनि लगिदिन्छु, बडीलाई रक्सी लगिदिन्छु एक बोतल।
काटो यहाँ हेर्नु
चोप निस्क्यो। अरे के खोजेको?
टिनले काटो होइन हौ,
ला भाग्य गयो नि हौ।
कहाँनिर खोइ होइन के गर्न गर्दा गर्दैको मान्छे निहुरिएर जानु।
ओइ आज अघि पनि टाउको ठोक्यो भने त लु भरे साला
ए मेरो यहाँ
के हो यो माचिसको खोल यस्तोहरू
पागल हुन्छ होला हौ। ओ टिनले त गहिरो काट्यो क्या हो।
लत्तै काटो नि।
टेप राख्नुपर्छ, यता निक्ल त म त
खोइ आऊ त हेरौँ। ला यसो गर अलिक यसो
रन्तीको
गर्मीमा खोइ त्यो सेतो भेषले चाहिँ नगर न।
भुइँ खुनको
उही खोइ
के भएर काटो मान्दा खुन आइरहेछ,
होइन
रोक्यो लत्तै हानु नि उयो टिनले,
मेरो अस्ति छ्यास मात्रै भेटेको है।
के अरे
टिनै दोब्रिने गरी ठोक्यो नि।
आँखाको डिल पनि सानो
सधैँको राई छ।
हाम्रो त त्यही त डिल सानो भएको भए पो डिलै छ। अनि त एउटा पहाडको टर्निङ जत्रो, अनि कहाँबाट नहुन्छ र। औ
जोरै एन्जेल बनायो हामीले प्लस फालेर आउँछौँ। यो आँखा पाकेको, यो आँखामा घोच्नुपर्ने यो टाल्नु दे, तर मजाले टाल्नु फेरि। ए
अबि गर्छ झन् त त्यति
ए
यसो उसो तिमीलाई लास्टमा चाहिनु चाहिँ यही सुन्टी भाउजू चाहिन्छ होइन। तिमीलाई घोच्दा पनि, तिमीलाई पोल्दा पनि।
कसको टिनले काटेको छुट्टी? अहिले तिराउँछ नि
तिम्रो के खोज्नु त त्यता गएको थियौ थपक्क मकै नउकाएर
होइन यहीँ पो गर्दै थिएँ त,
सिधा है,
आगोको डिल पनि कत्रो छ हनुमानको उयो।
बिचमा बनाउनु छुट्टी।
यो टेपु खाल्दा यो आधी आइब्रो जाओस्।
ल साथीहरू,
छोरी मान्छेलाई हुनुपर्ने त्यो भुत्ला उसलाई धेरै भयो।
छोरी मान्छे त भूतलाई बिनाको हुन्छ छुट्टी।
हामीलाई चाहिँ हुनुपर्ने भनेको के यस्तो त्यो के हो त्यो
ए आँखामा अनि अन्त छोरी मान्छेलाई हुनुपर्ने भूतला अन्त त छोरी मान्छे भूतला बिचमा पारेन क्या हो छुट्टीले?
बिचमा त पारिदिएको छु त हौ, त्यही त काटेको छ नि। अनि अँ
त्यो सिधैमा हो अनुमति।
होइन यहाँ गर्दा गर्दै त्यहाँ
साथीहरू यस्तो हुन्छ हौ, चकचक चकचक कहाँबाट कतिखेर हुन्छ थाहै नहुने कि।
ए चकचक कति चम्चा चकचक।
अघि यत्रो यहाँ ठोकेर हेर्न माथि उठिरहेछ,
आजदेखि भरे बेलुकासम्म,
यस्तै यस्तै बनाइदिएको यार घाँटी त, यतापट्टि पनि दुखिरहेछ।
आज भरे बेलुकासम्म नाङ्गै हिँड्ने पागल हुन्छ।
त्यहाँ गर्दा गर्दै त मान्छे तपाईँ छैन हो, त्यहाँ गएर काट्यो तिमीले।
भाउ जाने यता
हँस्या खाली भयो।
उयो टिनले हान्दै क्या यहाँको।
त्यहाँ छैन नानी।
सङ्घर्ष भनेको भिडियो बनाउँदा यसरी गर्नुपर्छ साथीहरू।
तिमीलाई चारो दिनु पुग्दैन, त्यो एउटा हो।
अब यहाँबाट मकै राख्नु पर्छ यसरी, अनि यसरी बनाउनु पर्यो। कम सङ्घर्ष गर्नुपर्छ साथीहरू भिडियो बनाउँदा यार, हो कि भने त। ए मकैको थाप्रो त थोप्रै अनि उयो बुचाइदिने रहेछ त।
भन्दाखेरि
बढी तपाईँ र बडामा को जेठो?
तिम्रो बाउ जेठो छ है,
बडा जेठो अरे, ए बढी जेठो अरे।
बढी कति वर्ष जेठो?
4 वर्ष।
4 वर्ष जेठी बढी? ए
4-5 वर्षको त केही फरक हुँदैन क्या भाइ,
अन्त
हाम्रो मालिकले मलाई त
कति पनि देखिँदैन नि। मेरो आमा पनि त 2 वर्ष जेठो हो बाउभन्दा।
भन्दा
4 वर्ष जेठी है, 4 वर्ष जेठी।
अन्त मदनीले बुवा अहिले अब आमा अलिक रोगी, अब सक्दैन नि त यत्रो 5-6 जनाको नानीको आमा भयो होइन। अनि आमा अब छिटै रोगी भयो नि त, बाउ पनि रोगी हो, अब यो बुवा पनि रोगी नै हो होइन। आमा झन् अब छोरी मान्छे झन् साह्रो रोगी हुन्छ नि त होइन।
भनेपछि सोल्टीले डाइलग दिनुहुन्छ।
रोगी हुँदैनन् त
बुवाले भात पकाउने, बुवाले धन्दा गर्ने, आमाले त सक्नुहुन्न नि त।
अहिले चाहिँ
अनि
सोल्टीले
दुईटा नि तपाईँको भाइहरू कान्छासँग छन्।
दाँत मस्काउँदै आयो अरे धारामा। भेट कसले आफूभन्दा जेठो बिहा गर्नु लगायो भन्नु अरे।
मजा आउँछ सोल्टी।
त्यसो भन्नु अरे।
सोल्टीले त्यसो भन्नुभएको। अनि आमा ए बाउ चाहिँ के भन्नुहुन्छ अरे?
के भन्नु अनि?
मिठो हाँस्नु होला होइन।
नकरा भन्नु। बिजोग छ नि हौ।
तर यस्तो हो, यो मलाई पनि जहाँसम्म लाग्छ कि यो बिहेबारी भनेको चाहिँ नि जुर्नै पर्छ क्या।
जुर्नु पर्छ।
जेठो कान्छो त्यो मलाई यतिको चाहिन्छ यति एजको चाहिन्छ भन्ने हुँदैन क्या यो।
अब कालो गोरो होचो अल्छो त्यस्तो हुँदैन,
कालो गोरो होल्छो नेप्चो टेप्चो यो थर त्यो थर भन्ने हुँदैन क्या।
आफ्नो बेखम्तामा जस्तो
एउटा भनाइ चाहिँ के हुन्छ भने बुढाबुढी भएको घरमा होइन,
मलाई 70 वर्ष पुगेको भन्दा पत्याउँदैन। अनि 70 वर्ष पुग्यो
बाबुआमाको इच्छा चाहिँ के हुन्छ भने एउटा आफ्नै जात ल्याइदियोस् भन्ने हुन्छ।
कहिले हो सग्राती मसन्ताको?
आफ्नै जातसँग गइदेऊ।
हामी पनि भोलि गएर त्यो एजमा पुग्दा हाम्रो पनि सोच त्यही हो,
अलिकति त कुनै न कुनै दिलमा त त्यस्तै हुन्छ भाइ।
सबैको सोच त्यही हो क्या। भोलि गएर अहिले हामी यो जेनेरेसनमा भए पनि हामी एक दिन एक दिन त बुढापाका हुन्छौँ, बुढापाको सोच आउँछ।
आइहाल्छ नि।
अनि त्यतिखेर हामीले पनि भन्ने त हाम्रो पनि सोचाइ अब सकेसम्म त आफ्नै जातसँग गइदिए हुन्थ्यो, आफ्नै जात ल्याइदिए हुन्थ्यो भन्ने हुन्छ। तर त्यो चाहिँ भनेको एउटा सोच मात्रै हो क्या। किस्मतमा कोसँग कहाँ के लेखेको छ होइन, त्यो चाहिँ माथिबाटै पुग्ने हो क्या।
हो त। र अनि अचेलको अब हामी त छोराछोरीको मायाले आमा जान्छौँ होइन। आ मेरो छोरा खुसी, मेरो छोरी खुसी छ भने के त ठिकै छ भन्ने हुन्छ नि त अब होइन। तर पहिलाकोहरूले त नानी भइजेल वर्ष दिन 5 वर्ष 2 वर्षमा बोलाउनेहरू छ नि त नि होइन। कोही
अनि हाम्रो धनुकोलाई बोलाएकै छैनन् त, दुईवटा छोराको त्यसो
कसै कसैले त अब लास्टमा उनीहरूको घिरघिटो उनीहरूलाई मनमा माया त भएको हुन्छ, तर त्यो अब समाजले के भन्छ कि होइन, आफन्तीले के भन्छ कि भन्ने तरिकाले उनीहरूले छोराछोरीलाई माया कति भए पनि उनीहरूले अन्ठाएर नबोलाएको पनि हुन्छ।
हुन्छ।
हाम्रो धमुखा के भन्छ, मेरो छोराहरू दुई भाइ छन्,
त्यही त, त्यही त हो त नि।
अचेलको आमाहरूले त ए समाजले जे भने पनि मेरो छोरी खुसी भयो भने, मेरो छोरा खुसी भयो भने।
हो, तर वास्तवमा भन्नुपर्दा नि मेरो विचार आफ्नो आफ्नो सोच हुन्छ कि, तर यो जातकोसँग गयो त्यो जातकोसँग गयो, यो चाहिँ एउटा बाँचुन्जेल मात्रै हो क्या, बाँचुन्जेलको उयो मात्रै हो होइन।
म त सुख पनि पाउँछु
गाउँ समाजले यसो भन्ला उसो भन्ला भन्ने मात्रै हो।
जात आफ्नो जातमा
तर नभयो तर त्यो एउटा वास्तविक चाहिँ के हो भने नि, वास्तविक भन्दा यो जात भात दुनियाँ दिवाना चाहिँ केही होइन क्या।
होइन त,
मेन बाँचिन्जेल चाहिँ खुसी हुनु पऱ्यो क्या।
त्यही हो, त्यही हो, त्यही हो।
जस्तो मान्छे होस् जस्तो जात होस् मतलब भएन, त्यसको आनी बानी राम्रो हुनु पऱ्यो क्या, बेहोरा राम्रो हुनु पऱ्यो, अनि खुसी भएर बसेको देख्नु पऱ्यो, खुसी हुनु पऱ्यो एक आपसमा, त्यति हो क्या मान्छेलाई लाइफमा चाहिने भनेको।
बेउरा चाहिँ नदेखाओस्।
अब दुःख सुख भनेको त आफ्नो ठाउँमा छँदैछ,
आफ्नो ठाउँमा छ नि हौ, सुखै सुख जहिले तहिले हाँसेको हाँसै गर्ने दिन पनि कसको चाहिँ हुन्छ होला र होइन?
त्यही त। कसको होला अहिले हेर्दा हेर्दा मेरो यहाँ ह्यान्डिप्लास्ट टालिन्जेल भइरहेको छु,
सधैँभरि एउटाले मात्र
अघि भर्खर मात्रै हाँस्दै गरेको म,
हाँसेको हाँसै गर्ने दिन त कहाँ हुन्छ र? रुँदै हाँस्दै लड्दै उठ्दै कुद्दै गर्नुपर्छ नि, भनाइ खानुपर्छ।
रुँदै हाँस्दै अन्डर खाँदै ठोक्कर खाँदै अघि बढ्ने हो नि हो, भनाइ खाँदै, अजातसँग बिहे गरेको छ भने त्यहाँ पनि भनाइ खाँदै, जातसँग बिहे गरेको छ भने पनि
हो। यो कता राख्ने
त्यो उता ठडाइदेऊ भाइ।
भाइ, यो ठडाउँछु
जातकोसँग मात्रै जाँदा खुसी हुने सुख हुने भन्ने पनि होइन।
ए जातकोले पनि यत्रो यत्रो आँखा सुनाइदिएको देखेको छौँ हामीले नि यही आँखाले।
त्यही त,
ल।
अजातले पनि लाड प्यारले राखेको देखेको छौँ यही
ए
त्यही त,
आँखाले।
होइन, अनि के अरे अगमको घर हेर्नु त फेरि
मेरो चाहिँ त्यो सोचाइ भनाइ।
यिनीहरू त्यो अलिक जुङ्गा फ्याल है मकैको भनेको।
किन सबै जुङ्गै जुङ्गा छ
ए अब कुटै खायो घर भोलि पर्सि। त्यो अलि यसो जुङ्गा फ्यालेर गर्नु पर्दैन?
त, जुङ्गाले चाहिँ के हुन्छ र?
तिमीहरूलाई पो सो देखाउँछ जुङ्गाले, मकैलाई त डिस्टर्ब गर्छ।
यसले चाहिँ कसरी डिस्टर्ब गर्नु छुट्टी?
भोलि पर्सि चामल उयो गर्दा ओर्दा केलाउँदा जुङ्गै जुङ्गा हुँदैन,
कहाँ उड्छ उड्छ यो कस्तो रहेछ,
उठ्छ। एक एक पोका पो उसले त पुरा जुङ्गैसँग भुत्लैसँग लगाइराखेको रहेछ।
उड्छ क्या छुट्टी, उड्छ, कहाँ पुग्छ पुग्छ। खोइ खोइ काम गर्ने बेला त आउँदैन त हाम्रो त दुइटा चिलहरू कता गयो?
काम भनेको सफा गर।
अरू बेला त नि आइपुगेको हुन्छ त्यहाँ।
सगुन हिजो कसरी भागेछ हौ भन।
सगुने छिटो भागेछ,
होइन छक्क होइन, म पनि थिएँ त्यहाँ।
के मलाई त थाहै थिएन, खोइ सगुन भन्थ्यो त,
तपाईँले चाहिँ थाहा पाउनु भएन, मैले चाहिँ थाहा पाएँ। अनि हिँडे,
रातैभर पाकिरहेको थियो नि त।
पक सगुने पक बाबा यत्रो आएको रहेछ मार्केटमा, किनिदिनु न भन्न तँलाई म जानेको छु।
अनि
थाहै नपाएको भागेछ।
त भागिस होइन हिजो मकै भाज्ने बेलामा
होइन भाग्छु भाग्छु त भन्दै थियो त, अति भयो त्यसलाई गर्मी र
यति यति केमा ब्यागमा यति के पनि हालिन्। अनि कहाँ गएको भनेको मान्छे बढी उस्तै हिँड्ने कि मान्छे त भागेको भयो, हाँस्दै थिएन हाँस्न चाहिँ
ब्यागमा के हालिस् भन्दा के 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 लाएर भागिस् भन्?
के हाल्नु
उसकै लुगा फाटो होला।
यो जुङ्गा सुङ्गा पछि
अनि तिर्पलले छोपेको घरमा कहाँबाट आयो पानी त।
यो उयो गर्दा कहाँ पुग्छ पुग्छ।
त आप छोपेको रहेनछ नि त। अनि छड्के पाराले आयो पानी हिजो घुमाउरो आफ्नो, म त भिजी भिजी सुतिरहेको।
म पनि त तल्लोबाट भिजेरै सुतेँ।
मुला पनि त आनन्द भएर न। प्रकाशै पैसा कमायो भनेर साँच्चैको रमितेमा एउटा घर बनाऊ है।
ल साथीहरू,
कति आउँछ आउँछस् भन्दा पनि म त बरु आएर तिम्रो आँगनमा बसिरहेको छु।
भाउजूले मलाई एउटा सल्लाह दिइसक्नुभएको छ होइन।
मलाई भात पनि दिनु पर्दैन,
अब मैले युट्युबबाट पैसा कमाउनु पर्ने अरे, अनि रमितेमा घर किन्नु अरे, जग्गा किन्नु अरे।
म त त्यस्तै एउटा कोठा प्यासटमा आएर हामी सुतिबस्छौँ।
हेर मलाई भात पनि दिनु पर्दैन, तातो चिसो पनि दिनु पर्दैन, मलाई सिर्फ तिम्रो आँगनमा र बस्नु देऊ म त के परे। किनकि
हामी आएकाले दिगदार नमान घर चाहिँ छिटो सिद्ध्याउनु
म त साँच्चै नै गर्मी अत्याचार भयो।
होइन, खप्नै नसकिने भइसक्यो भने
मेरो धसेलाई पनि यसो
अनि युट्युबबाट पैसा कमाएकोले कहिले त्यहाँ जग्गा किन्नु, कहिले घर बनाउनु?
ए धैर्य गर न, किन हुँदैन, म तिमीलाई बिहान बेलुकै आशीर्वाद दिन्छु त, एक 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 डोको
डोको अरे साथीहरू, डोकोले माथिको आशीर्वाद अडिन्छ।
चुइन्छ नि, डोकोको दुलै दुलो हुन्छ, चुइन्छ।
भएन
तिमीलाई त म त बोरामा दिनु पर्यो हौ आशीर्वाद पनि।
ल,
अब बनियो त घरहरू।
यो त गर्मीको ठाउँको घर त होस् है। माथि रमितेमा बनाऊ एउटा घर।
ए उता चाहिँ बनाउनु,
अँ
फेरि बिहा चाहिँ किन नगरेको?
कसले?
किन गर्नु हो बिहे?
उसलाई डर लाग्छ अरे हौ छोरी मान्छे देख्यो भने।
उसलाई डर लाग्छ अरे हौ छोरी मान्छे देखेर।
पहिले त डर थिएन, अहिले तिम्रो
डर लाग्छ अरे हौ छोरी मान्छे देख्यो भने उसलाई। भनेपछि कति खतरा।
मन नपर्दा चाहिँ परैबाट हेर्थेन होला।
अँ अनि मन परेन, अलिकति उयो भएन, छ्या उहिलेको बुढाहरू झन् कति फोहोरी नि, न दाँत मस्काउँथे न पेन्टी लाउँथे न उम्लाको नङ्ग्रा काट्नु, उनीहरूको छुरी नै नङ्ग्रा हुन्थ्यो उहिलेको बुढोहरूको।
के काला र काला नङ्ग्रा अनि
र पनि तरुनीहरू झुकिन्छ होला है,
र पनि तरुनीहरू,
तरुनी पनि त त्यस्तै हुन्छ होला नि त।
एउटा के अरे
तरुनीहरू पनि त्यस्तै त हो।
पछेट बान्थे कम्मरमा,
हट।
बिचराहरू पहिला हुन्थेन नि त हो। अनि अहिले जस्तो पैसा सस्तो,
र पनि के साह्रो त ल परेको त उहिलेका बुढाबुढीहरू।
पैसा सस्तो थिएन, अहिले पो पैसा सस्तो छ, सामान हरेक कुरा महँगो छ। पहिला सामान महँगो, ए पैसा सस्तो, पैसा महँगो सामान सस्तो।
आयो जुम्रा कति पर्थ्यो लुगामा,
कटुमा जुम्रा मार्थे, सिराकमा जुम्रा मार्थे।
अच्छा
जुम्रा कति पर्थ्यो फेरि।
बढीले पनि कटुमा उयो जुम्रा मार्नुभयो कुनै समय?
मासु
नमार सुट्टी
घर चाहिँ कट्टु त लाउनु पाएन।
मैले कटु त लाइन पनि, म त
ऊ हो रहेछ।
मैले कटु लाइन पनि, त्यसरी जुम्रा मारिनँ पनि।
अनि
अहिलेसम्म
थाहा भयो थाहा भयो सुटी, कट्टु बिना हिँडेको रहेछ।
मलाई चिच्याउँछ त्यो देवर भाउजूलाई, अहिले
ओ कट्टु बिना अहिले पनि कट्टु लगाएको छैन?
अहिले पनि कटु लगाएको छैन,
म लाउँदिनँ म त
म लाउँदिनँ।
कम्मर
बौलाहरूलाई नि अहिले म। ओ हाम्री आमै, हाम्रो सासु आमैले काछी धरी लाउँछ, म त
कोही त भनेको त बरु उहिले अहिले पो हाम्रो आमाहरूलाई बरु हामी सिकायौँ, जबरजस्ती घुसाइदिन्छौँ, उयो गर्छौँ।
लाउँदिनँ,
बढीलाई बोरा उयो पाटाको बोराको कट्टु।
लाउँदिनँ म त। अहिले किनेर ल्याइदेऊ भने नि लाउँदिनँ,
कटु लायो भने हिँड्नु आउँदैन।
कटु लायो भने हिँड्नु आउँदैन।
हिँड्न आउँदैन भने के अरे टुङ्गामा नपुगिकन पिसाब जान्छ।
के अरे टुङ्गामा नपुगिकन पिसाब।
म त लाउँदिनँ त एउटा कटु त
आयो एउटा घाउै चर्क्यो।
हातमा चाहिँ कसले लाग्छ?
सुट्टी
अह म त चाहिँदैन।
हजार मारो यार, चाहिँदैन।
अँ भयो भयो, यता लाम्टालाई पनि लाउनु अरे तना यत्रो,
हो नि। अनि उमेरमा पनि लाउनु भएन बढी, त्यहाँ माथि पनि।
मलाई थाहा छैन अहिलेसम्म।
ल साथीहरू, गाउँघरको गफहरू यस्तै हुन्छ सुट्टीहरू।
एकपल्ट कान्छी बुवाले लाउनु भनेर ल्याइदिरहेको थिएँ, एक दिन त लाएको, यता पनि खसखस यता पनि खसखस।
ला त भनेर च्यातेर फ्यालिदिएको।
खोइ कसले उसैले लायो कि के गरेको नि, छोरीले पनि ल्याइदिएको, नलाएको मैले।
च्यातेर फाल्नुभयो, कसलाई दिनुभयो? अनि त्यत्रो ए बढी, अनि यो समयमा यत्रो उयो उयसमा अनि
अहिले शीतलमा के भन्छ
यो समय त पाउनु भयो नि त, जे भए पनि यसो लाउनु पर्छ नि।
होइन बडा पनि त्यस्तो ह्यान्डसमै हो। अनि बडाले एउटा कटु किनेर ल्याइदिएन?
बडाले एउटा कटु किनेर ल्याइदिएन।
सोध्नु तेरो बुढाउलाले पाली खन्दा खन्दा गरेर आएको, हामी हँस्यौली गर्छौँ गर भनेको। अनि अस्ति सुभाषले के भन्छ अकराले, यस्तो माथि जाने गरी लाउनु र पो गर्मी हुँदा बज्जेको बुढा भए पनि थिए हौ, तेरो इमा झेक्न तेरो बुढीले लाउँछ के भनिसक्यो, सबैजना पो थिए त।
होइन
ए हो ओमा पनि थिए, ड्याडी भन्छ त्यो क्रिया झन् जिस्काइदिन्छ।
हजुर बडीले अहिले पनि कटु लगाएकै छैन अरे हौ, उमेरमा पनि लगाएन अरे।
अहिले
अनि बडाउले यत्रो लप्पर्दा पनि एउटा पेन्टी किन्दैन, कटु भनेको सोध्न बडालाई भन्छ।
सोध भने मुर्कुटा अहिलेदेखि।
सुभाषले यस्तो यो माथि जाने गरी भित्रबाट लगाएको गर्मी हुँदैन भन्यो अरे।
हिजो अस्ति भर्खर पो त चिडियाले ल
त भन्ने मान्छे पनि के पब्लिकले भनेको
मरे मरे मरे।
पक तेरो बुढी
अब उसको बुद्धिको क्या छैन नि त
छैन त्यसको बुद्धि। पक म गएर बहिनीलाई भनिदिन्छु पक भनेपछि यसो गर, मलाई त्यसो भने
यसो ठट्टा गरेको होला नि। त्यो अलिकता झार्नु हौ, यो त क्यामेराले मजाले देखेको छैन क्या।
अहिले
सुटी उता झार्नु, उता झार्न।
गएर यस्तो ऊ त्यस्तो तना लाउनु रहेन, यस्तो माथि पार्नु गर्मी हुँदैन भनेर पड्क्यो कि पक छाडा बोल्छ। मेरो त ज्वाइँ पो त त म अब गएर बहिनीलाई भनिदिन्छु भनेको यसो गर्छ।
अनि सल्लाह राम्रै दिएको थिएछ त नि, त्यो नराम्रो हो त नि
नि आयो भयो
बिचराले। अनि अब आफ्नो अब बिजोग देखेर होला नि।
देखेर नि होइन।
अनि त यहाँ आइज, यहाँ आइज पक। अरू बेला बाँगा त्यहाँ यस्तो आएको छ अरे, यस्तो किनिदिन्न मलाई पनि।
ला के भयो निधारमा?
अघि यहाँ कुचो टिप्ने हुँदा लतै काटिदियो होला।
ठुलो
त्यति हान्ने क्या।
यो बाङ्गो चाहिँ खालि आँखामै पर्दो रहेछ।
अब नमस्ते। यहाँ न ब्लडै ब्लड भइरहेछ।
उही साह्रै भयो, उकिरहेको छ त नि त्यो लाएको र नलाएको
यति यति पसल ऊ सुड्डीले टालिदिएको अरे होइन, भुत्लामा टालिदिरहेको अरे, छालामा टाल्नु भयो भने त्यो त टालेको छैन त, अघि उकिसक्यो।
त्यो टाल्लेकै छैन।
भुत्लामा टाल्दैन चल्ने, भुत्ला सबै यस्तो ढाडिरहेको छ अनि
आ परिरहेछ त्यो निकालिदिनु बरु। अँ छैन,
अछै
टाँसेकै त रहेन रहेछ।
त्यो अगाडिको मात्रै फेर्ल्याक फेर्ल्याक भइरहेछ, त्यतिकै टालेको त।
त हिजो किन भागिस् भन्?
कहाँबाट
पक तँलाई म जानेको छु। मा त्यहाँ 300 रुपियाँ गोटा खुवाएको छ अरे भन्न, तँलाई म त्यतिखेर जानेको छु।
अनि गर्मी कस्तो थियो, म त गर्मी खप्नु नसकेर टाप।
मिठाई मिठाई क्या छिटो भएको छ अरे त
मलाई त थाहा पाइनँ म त।
यता।
त्यो चिसो कपाल नबान्नु न, टाउको दुख्छ।
मकै उतो गर्दै थियो, मकै गर्दाखेरि।
ह्याप्पी बर्थडे चक्लेट बाँड्न।
ओहो happy birthday to you.
Thank you.
Birthday पो रहेछ त नि। अँ लु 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 केक सेक काटु।
हजुर मम्मी
जन्मदिनको छोरीलाई धेरै धेरै
खोइ सरप्राइज दिन यहाँ आँखा यस्तो भइरहेछ।
धन्यवाद। यसले त मलाई यसपालि केही गिफ्ट पनि दिएन, केही सरप्राइज पनि दिएन पो त।
त्यो उयोले हो आँखा पाएको होइन, चिसोले क्या पाएको भने त दुइटा पाकिहाल्छ नि।
ए त्यही पनि थाहा छ बाबा, यसले फोन गरिकन ओइ नङ लाउनु आइज न भनेर फोन गरेँ कि बर्थडे विस गर्न पनि होइन। अनि तँलाई आज थाहा छैन के हो भनेको गेस गरे, अनि गेस गरेर मात्रै बर्थडे तेरो अरे यसले मलाई साले जा तैँले फोन गरिस् काम
अह मैले बिहानै देखिसकेको थिएँ। अह नोटिफिकेसन आउँदैन साले नि बिहानै।
नोटिफिकेसन तैँले त्यसो त त्यस्तै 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 मिल्ने जिग्री हो साथी हो भने त नोटिफिकेसन तैँले हेरिरहेको छस्?
सकाएर नङ लगाउनु आइज अरे।
आज गइनँ यसलाई बोला।
तैँले भालेको डाकमा विस गरिस्? भालेको डाकमा विस गरिस्?
त्योभन्दा राति 2 बजेतिर।
होइन बिहानै 7 8 7:30 8 बजेतिर गरेको मम्मीहरूले।
तै पनि यसले फोन गर्दा उठाउँदैन, न एउटा म्यासेज गर्छ।
तैँले पनि बर्थडे विस गर्नु त कहाँ फोन गरेको थिइस् त?
यिनीहरू दुइटाको सल्लाह खरानीको डल्ला।
तैँले नङ लगाउन आइज भनेर फोन गरेको थिइस्। बर्थडे
आऊ त मुमालाई। Thank you very much once again, happy birthday to you.
thank you.